नमस्कार दर्शकबिन, म लोकेन्द्र बोहरा तपाईँले तात्तातो खबर लिएर आएको छु रवि लामिछानेको बारेमा। तपाईँले शोक लाग्दो, छक्क लाग्दो हेर्नुहोस् त, रवि लामिछानेको जुन फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो त्यो फोटो डाक्टर निकोलस भुसालले खिचेको रहेछ। डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गर्छ नै। हेर्नुहोस् त, यसै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यस भिडियोमा चर्चा गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय जुन फोटो सामाजिक सञ्जालमा चर्चाको विषय बनाइरहेको थियो त्यो फोटो डाक्टर निकोलस भुसालले खिचेको रहेछ भनेर डाक्टर निकोलस भुसालले नै भनेका छन्। फेसबुकमा एक स्ट्याटस लेख्दै डाक्टर निकोलस भुसालले मैले नै त्यो फोटो खिचेको हो सीसीटिभी क्यामेराबाट, रविलाई भेट्न गएको थिएँ म, रवि दाईको स्वास्थ्य अवस्था बुझ्न जाँदा मैले त्यो फोटो खिचेको हो, उनी सुतिरहेका थिए भनेर डाक्टर निकोलस भुसालले आफैले भनिरहेका छन्। डाक्टर निकोलस भुसालले कस्तो ठुलो गल्ती गरेका भनिन्छ नि, आफै डाक्टर आफै विद्वान भएर कुविद्वान काम नगर्नुहोस् भनिन्छ। तर डाक्टर भुसालले भने अहिले रवि लामिछानेको फोटो सार्वजनिक गरे र अहिले डाक्टर भुसाललाई पनि निकै कसले संयोजन गर्यो, एमाले हो कि काङ्ग्रेस हो, कसले तपाईँले के गर्यो, उक्साए कसले, कुन पार्टीको कार्यकर्ता हो तपाईँ भनेर अहिले डाक्टर निकोलस भुसालले धेरै नागरिकहरूले भनिरहेका छन्। हिजो मात्रै नागरिकहरूले कास्की पोखरालाई पनि गाली गरेर, हिजो मात्रै नागरिकहरूले कास्की पोखरा विरुद्ध, प्रहरी विरुद्ध पनि आवाज उठाइरहेका थिए, राज्यमाथि पनि विरोध गरिरहेका थिए। रवि दाईमाथि यस्तो किन भयो, रवि लामिछानेमाथि यस्तो किन भयो भनेर पनि धेरै नागरिकहरूले प्रश्न उठाइरहेका थिए। तर त्यो फोटो त निकोलस भुसालले खिचेर सार्वजनिक गरेको रहेछ। अब प्रहरीले पक्राउ गर्छ नै, सजाय दिन्छ नै, अवश्य निकोलस भुसाललाई प्रहरीले पक्राउ गर्छ नै, अब सजाय दिन्छ नै। हवस् त, यस विषयमा हामी थप अपडेट लिउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।